जय श्रीकृष्ण, प्रणाम, राधे राधे। दर्शकवृन्द, हामी आज यहाँहरूलाई यो भिडियोमा आफूले हातमा लगाइराखेको घडी अरूलाई बेच्न हुन्छ कि हुँदैन, अथवा अरूले हातमा बाँधिराखेको घडी, प्रचलनमा भएको घडी, चलाइरहेको घडी हामीले किन्न हुन्छ कि हुँदैन, यो बारेमा ज्योतिषशास्त्रले के भन्छ, वास्तुशास्त्रले के भन्छ, अथवा धर्मशास्त्रहरूमा के छ, शास्त्रीय प्रमाण के छ, म त्यो कुरा पनि यहाँहरूलाई सबै कुरा म जरैदेखि बताउँछु। धेरैजनाको जिज्ञासो चासो रहेकोले गुरुदेव यो कसैले बाँधेको घडी हामीले किन्न हुन्छ कि हुँदैन, अथवा कसैसँग घडी लिन हुन्छ कि हुँदैन भन्ने जस्तो घडी सम्बन्धी धेरैजनाले जिज्ञासा राख्नुभएको कारणले गर्दा हामी आज यो भिडियो मार्फत यहाँहरूलाई यो कुरा सम्पूर्ण डिटेल्समा बताउनेछौँ। नमस्ते, प्रणाम गरी जय श्रीकृष्ण, राधे राधे। यहाँहरूलाई ज्योतिष सेवा सदनको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यो भिडियो मैले अघि कुरा गरिहालेँ घडीको बारेमा छ। आफूले प्रयोग गरेको घडी बेच्न मिल्छ कि मिल्दैन, पुरानो घडी किन्न वास्तु अनुसार ठिक हो कि होइन, अथवा यसलाई धर्मशास्त्र, ज्योतिष र वास्तुले तिनै तरिकाले तिनै ठाउँबाट तिनैवटा शास्त्रले भनौँ कसरी बुझ्छ अथवा कसरी हेर्छ, के छ यसको प्रमाण भन्ने कुरा मैले यहाँहरूलाई बुझाउने छु। सर्वप्रथम जाउँ हामी धर्मशास्त्रतिर। धर्मशास्त्रमा चाहिँ कस्तो हुन्छ भन्दा सनातन धर्मशास्त्रहरूले सबै वस्तुहरूलाई बेच्न निषेध गरेको छैन है। अधिकांश चिजबिजहरू किन्न बेच्न पाइन्छ सनातन धर्ममा। जस्तै एकदम स्पेसल कुनै कुनै चिजहरूलाई मनुस्मृतिमा अथवा अन्य धर्मसूत्रहरूमा पनि केही विशेष त्यस्ता वस्तुहरू छन् जसलाई बेच्न नहुने उल्लेख गरेको छ। त्यो मध्ये घडी पर्दैन। त्यो मध्ये जस्तै गाईलाई बेच्नु हुँदैन भनेको छ, गाईलाई बेच्नु हुँदैन। अनि विष, पोइजन हुन्छ नि, जहर, विष बेच्नु हुँदैन। र केही पवित्र दान आएका वस्तुहरू, चोखा चिजहरू, दान आएका चिजहरू पनि बेच्न नहुने भन्ने उल्लेख गरेको छ। घडी जस्तो सामान्य भौतिक वस्तु यो सूचीमा अथवा बेच्न नहुने सूचीमा पर्दैन, घडीलाई त्यसरी लिँदा पनि हुन्छ। अर्को कुरा, आफ्नो व्यक्तिगत घडी कसैलाई बेच्नु त्यो पाप र धर्मको दृष्टिकोणले हेर्दा पक्कै पनि अधर्म होइन अथवा पाप होइन नि त। आफ्नो हातमा लगाइरहेको घडी कसैलाई बेच्दा पाप लाग्दैन। तर एउटा नियम छ, यदि त्यो घडी हजुरले कोही स्पेसल व्यक्ति गुरुहरूसँग उपहारमा प्राप्त गर्नुभएको हो भने, कसैले पूजामा साधनामा केही प्रयोग गरेर त्यो प्रयोगको हिसाबले ल यो घडी लगाउनुहोस् अब भनेर दिनुभएको हो भने, अथवा त्यो घडीमा विशेष आशीर्वाद कृपा परेको छ भने, अथवा कतिपय अवस्थामा घडीहरूलाई नवग्रहको मण्डलमा राखेर पूजा गरेर सिद्धि गरेर गुरुहरूले आशीर्वादको रूपमा दिने पनि चलन हुन्छ। यदि त्यसरी कसैले दिनुभएको घडी हो भने त्यो घडी बेच्नु हुँदैन। त्यस्तो घडी बेच्नुभन्दा कसैलाई दान चाहिँ गर्न पाउनुहुन्छ, दान गर्न मिल्छ, तर रुपियाँमा बेच्नु हुँदैन यो चाहिँ एउटा विचार गर्नुहोला। अब यसलाई ज्योतिषीय दृष्टिकोणतिर जाउँ न त। ज्योतिष शास्त्र अनुसार चाहिँ के हो त यो भनेर बुझ्नुभयो भने ज्योतिषमा चाहिँ घडी के हो भन्दा कसको कारक हो भन्दा शनिको कारक हो। शनिको कारक वस्तु मानिन्छ घडीलाई ज्योतिष शास्त्र अनुसार, किनकि घडी समय र कर्मसँग सम्बन्धित हुन्छ। घडीले समय बताउँछ, ओहो मैले यो काम गरेर ढिलो भयो, यो काम यति भएसम्म, यो हरेक कर्म घडी अनुसार चल्छ होइन। हाम्रो दैनिकी सूर्योदय भयो, सूर्योदय हुन यति घडी बाँकीमा ब्रह्म मुहूर्त चल्यो, सूर्योदयबाट यति घडीभित्रमा हामी जन्म्यौँ, यति घडीमा यो मुहूर्त, यति घडीमा यो बेला, यति घडीमा यो साइत हो, यी सबै कुराहरू घडीसँग सम्बन्धित हुन्छ। यो शनिको कारक हो। लामो समयसम्म यदि यहाँले घडी लगाउनु भएको छ अथवा हामीले लामो समयसम्म यो घडी बाँधिरहेका छौँ भने हाम्रो ऊर्जा जुन हुन्छ, औरा जुन हुन्छ, त्यो चाहिँ त्यहाँ गएर बसेको हुन्छ घडीमा, अथवा हाम्रो मानसिक ऊर्जा घडीमा हुन्छ भन्ने विश्वास मानिन्छ ज्योतिषशास्त्र अनुसार। त्यसैले बेच्नुभन्दा अगाडि यहाँले लगाइरहनु भएको घडी ठिक छ, पैसा पाएँ, राम्रै मूल्य पाएँ, अब बेचिहाल्छु भन्ने फुत्त खोलेर ल भनेर दिन चाहिँ हुँदैन। कहिले पनि यो भुल चाहिँ नगर्नु होला। म बताउँछु अहिले किन नगर्ने भनेर। यदि हजुरले घडी बेच्नु पर्यो भने आजसम्म लाउनु भएको छ, फुकाले थुपुक्क राख्नुहोस्, 21 दिनसम्म घरमा राख्नु। अनि राखेपछि त्यो, किनकि हजुरको इनर्जी जस्ताको तस्तै बढी इनर्जी हुन्छ घडीमा बसेको हुन्छ, त्यो राख्नुहोस्। राखेर त्यसलाई शुद्धिकरण गर्नुहोस्, भनेको धुनुहोस्, पखाल्नुहोस्, शुद्ध गर्नुहोस् र ओम सम शनिश्चराय नमः अथवा ओम प्राम प्रेम प्राम सह शनये नमः, यो कुनै पनि मन्त्र, यो मन्त्र हजुरले 23 पटक जपेर त्यसलाई यसो धुप सल्काएर अनि त्यसपछि हजुरले के भन्नु थाहा छ, यो घडीमा भएको मेरो कुनै पनि इनर्जीहरू, मेरो कुनै पनि शक्तिहरू, मेरो कुनै पनि चाहिँ औराहरू नजाओस् अथवा म भाठा नै रिटर्न आओस्, मसँग नै रहोस् भनेर हजुरले त्यसलाई चाहिँ भन्नुपर्छ। त्यसो भनेर यदि यहाँले चाहिँ अरूलाई दिने वातावरण बनाउनु भयो भने अथवा बेच्नु भयो भने त्यसलाई शुभ मानिन्छ। अर्को कुरा, यदि घडीले हजुरलाई राम्रो दिइरहेको अनुभव गर्नुभएको छ, यो घडी लगाएको बेलादेखि त मेरो सबै काम बन्या बनै छ, एकदम टाइम पङ्क्चुअलिटी समयमा काम बनेको छ, यो घडी त मलाई त बेसगरी फाप्या छ भन्दै हुनुहुन्छ भने कहिले पनि बेच्ने गल्ती नगर्नुहोला, बेच्नु हुँदैन। र केही समय नराखिकन त बेच्दै नबेच्नु, केही समय राख्नु अनि बल्ल मैले अघि भने जस्तै विधि गरेर शुद्ध गरेर शनिको मन्त्र जप गरेर अनि धुपधार गरेर अनि बल्ल त्यो घडी पठाइदिनु। र वास्तुशास्त्र अनुसार जाउँ न त, वास्तुशास्त्रले के भन्छ त? वास्तुशास्त्रले पुरानो घडी किन्न मिल्छ कि मिल्दैन? ल, यो बारेमा जाँदाखेरि मुख्य कुरा आयो वास्तुशास्त्रमा। वास्तुमा चाहिँ घडीलाई समयको प्रवाहको प्रतीक मानिन्छ। ज्योतिषमा नि जुन समय चाहिँ कर्ममा रिलेटेड भएको भएर शनिको प्रतीक मान्यौँ हामीले, वास्तुमा पनि समयको प्रवाहको प्रतीक मानिन्छ। घरमा राखेको घडीले मानसिक गति, ऊर्जा अथवा हाम्रो सबै कुरालाई त्यसले प्रभावित पारिराखेको हुन्छ। घरमा हामी जुन रुममा कोठामा घडी राख्छौँ, दिवालमा, भित्तामा अथवा हाम्रो शरीरमा घडी छ, त्यो घडीले हाम्रो सम्पूर्ण कुरा मानसिक गतिलाई, ऊर्जालाई प्रभाव पारेको हुन्छ। बुझ्नुभयो भने वास्तु अनुसार ध्यान दिनुपर्ने कुरा के छ भने बिग्रिएको वा रोकिएको, हामी ब्याट्री सिद्धियो भन्छौँ नि, ब्याट्री सिद्धिएको मैले थन्काएर राखेको थिएँ, रोकिया हो चल्छ भनेर कसैले बेच्दै हुनुहुन्छ भने हजुरले किन्नु हुँदैन, त्यस्तो अवस्थामा किन्नु हुँदैन। रोकिएको घडी नकिन्नु, बिग्रिएको घडी नकिन्नु, जीर्ण भइसकेको छ त्यो पनि नकिन्नु, धेरै पुरानो किन्नु हुँदैन। चलिरहेको छ तर पुरानो भयो, 8-10 वर्ष बाँधिसकेको छु ल न त, हुँदैन, त्यस्तो किन्नु हुँदैन। वा दुर्घटना भएको छ, कहिलेकाहीँ झरेको छ, डायल फुटेको छ, फित्ता चुँडिएको छ, कुनै पनि डिफेक्ट छ भने हो त्यस्तो डिफेक्टेड पनि यहाँले किन्नु हुँदैन। त्यस्तो किन्दाखेरि त्यो सबै कुरा त्यो जुन घडीले इतिहासै बोकेको हुन्छ, जुन इनर्जी बोक्छ भनेको त यसले त भूतकाल जम्मै बोकेर आयो, कहिलेदेखि हजुरसँग यो घडी रह्यो त्यही बेलादेखि त्यसले सबै चिज बोकेर बस्यो भनेपछि त्यो बोकेको चिज, त्यो जुन इतिहास छ त्यसलाई चाहिँ अज्ञात व्यक्तिको अथवा नचिनेको व्यक्तिले अथवा अब कस्तो पो व्यक्ति हो त्यो थाहा छैन, त्यस्तो व्यक्तिहरूले धेरै समय प्रयोग गरेको, अधिकांश समय कोही पनि अननोन व्यक्तिले प्रयोग गरेको घडी किन्दाखेरि हजुरको बडीमा भएको जुन इनर्जी हुन्छ त्यो इनर्जी चाहिँ म्याच हुँदैन, ऊर्जा चाहिँ असन्तुलन हुन्छ। वास्तुशास्त्र अनुसार मैले भन्दैछु, त्यो ऊर्जा असन्तुलन हुन सक्ने अवस्था सधैँ त्यस्तो नहोला, तर ऊर्जा एकै प्रकारको त हुँदैन सबैसँग हो, त्यसले चाहिँ आत्मिक ऊर्जालाई समेत असर गर्छ भन्ने कुरा वास्तुशास्त्रमा पाइन्छ। अनि के चाहिँ गर्दा चाहिँ घडी किन्न मिल्छ त भन्दा यदि घडी सफा छ भने किन्न मिल्छ, राम्रो अवस्थामा छ भने किन्न मिल्छ, नयाँ नै हो, भर्खरै 2-4 महिना मात्र बाँधेको घडी हो, के नबिग्रिनु न केही गर्नु, सबै कुरा एकदम अपडेट छ, त्यो किन्न मिल्छ। सिल्ड प्याक छ, मजाले किन्न मिल्छ भने पुरानो घडी पनि किन्न निषेध चाहिँ छैन है। फेरि पुरानो किन्न हुँदैन होइन, चलेको हुनु पर्यो, राम्रो हुनु पर्यो, सबै कुरा सकारात्मक हुनु पर्यो, किन्नको लागि किन्न मिल्छ। अब हामी त्यसैलाई तन्त्रतिर जाउँ है त। तन्त्रले चाहिँ के भन्छ त? तान्त्रिक रहस्यमा चाहिँ अब तन्त्रमा चाहिँ फेरि अलिक गहिरो कुरा पनि हुन्छ है। तन्त्रले के भन्छ भन्दा साधकहरू, साधना गर्ने व्यक्तिहरू, तन्त्र साधकहरू भनौँ, यस्तो व्यक्तिहरू चाहिँ आफ्नो घडी वा औँठीहरू यस्तो भनौँ न, आफूले अब हातमा लगाइरहेको घडी कसैलाई पनि दिँदैन, बुझ्नु है। किन दिँदैन भन्दा शरीरसँग नजिकै रहने वस्तुमा प्राणिक ऊर्जा बसेको हुन्छ। मैले अघि पनि भने हाम्रो शरीरको एकदमै प्राणिक ऊर्जा यो शरीरसँग नजिकै, जस्तै मैले टोपी लगाइरहेको छु, शिरको टोपी कसैलाई दिनु हुँदैन भन्छौँ नि, हाम्रो शिरकै भागमा भएको टोपी हाम्रो सबै ऊर्जा यसमा बसेको हुन्छ। हामीले प्रयोग गरिरहेको कपडा कसैलाई दुखी गरी माग्ने लाख भनेर खोलेर दिनु हुँदैन। यही कुरा हो यहाँ पनि घडीको कुरा पनि यसै गरी बुझ्नु। किन दिनु हुँदैन भन्दा हाम्रो प्राणिक ऊर्जा त्यहाँ बसेको हुन्छ, हाम्रो स्पन्दन, हाम्रो ढुकढुकी, हाम्रो धड्कन सबै त्यहाँ बसेको हुन्छ। अनि कोही पनि हिलर हुनुहुन्छ, कोही पनि साधक हुनुहुन्छ, कोही पनि अथवा चाहिँ यो क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ भने अरूको ऊर्जा त्यो सञ्चित हुन सक्छ अथवा अरूको ऊर्जा आउँछ, आफ्नो ऊर्जासँग रिलेटेड हुँदैन अथवा ऊर्जा म्याच हुँदैन, ऊर्जाहरू मिसम्याच हुन्छ, त्यसले चाहिँ असर गर्छ भन्नको लागि त्यो चाहिँ विशेष गरेर साधकहरूले यस्तो अरूको चिजहरू लिने, किन्ने वा बेच्ने कामहरू गर्दैनन्। र बेच्नु वा किन्नु अघि के गर्नु पर्यो? मैले अघि भने जस्तै धूप गर्नु पर्यो, मन्त्र गर्नु पर्यो, सकारात्मक सङ्कल्प गर्नु पर्यो। सङ्कल्प भने मैले अघि भने नि हजुरलाई, कुनै पनि मेरो शरीरमा भएको ऊर्जाहरू छ भने कृपया यो ऊर्जा चाहिँ नजानुहोला, मसँगै रहनुहोला भनेर हजुरले त्यो घडीमा भएको कुनै पनि अन्य सामानलाई पनि यसै गरी बुझ्नु, त्यसमा भएको ऊर्जा आफूले लिएर अनि बल्ल त्यो घडी बेच्न सकिन्छ। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै के बुझ्नुभयो, धर्मशास्त्र अनुसार घडी सामान्य रूपमा किनबेच गर्न मिल्छ है। घडीलाई त्यसरी बन्देज गरेको काहीँ पनि शास्त्रीय प्रमाण छैन। मैले अघि भने गाईलाई बिसलाई बेच्न हुँदैन भनेको छ, तर यदि घडी, यदि हेर्नु है, घडी पनि बेच्न हुँदैन। कस्तो अवस्थामा? यदि घडी कोही गुरुले हजुरलाई उपहार दिनुभएको छ भने गुरुहरूले दिनुहुन्छ, फुकेर मन्त्र गरेर सिद्ध गरेर दिनुहुन्छ, त्यस्तो बेच्नु हुँदैन। अथवा हजुरले कुनै रिमेडिजको लागि लाउनु भएको घडी बेच्नु हुँदैन हो। त्यस्तो अवस्था बाहेक मजाले बेच्न हुन्छ, धर्मशास्त्रले निषेध गरेको छैन। अब ज्योतिषशास्त्रले पनि शनि सम्बन्धित भएको कारणले गर्दा शुद्ध गरेर मैले अघि भने 23 दिनसम्म राख्ने, त्यसपछि बेचिदिनु होला, त्यसरी बेच्न मिल्छ। वास्तु अनुसार बिग्रिएको, टुटफुट भएको, नचल्ने, नकारात्मक, हेर्दा नराम्रो, जीर्ण, पुरानो अथवा हामीले थाहा पाइकन नराम्रो व्यक्तिले बाँधेको अथवा दुर्घटना भएको अथवा डिफेक्टेड छ भने नराख्नु, नकिन्नु, त्यो त संसर्गै नगर्नु, वास्तुले यसरी भन्छ। र अब विशेष साधकहरूको लागि होइन, साधकहरूको लागि अथवा हिलरहरूको लागि, स्पिरिचुअल पर्सनहरूको लागि चाहिँ त्यसलाई त्यो ऊर्जा रिलिज गरेर मात्रै दिनुहोला। दिनु पऱ्यो भने, लिनु पऱ्यो भने अर्काको ऊर्जा रिलिज गराएर, छुटाएर, हटाएर, फ्रेस बनाएर बल्ल आफ्नो पासमा राख्नुहोला। मैले यो यहाँलाई घडीको बारेमा सम्पूर्ण जानकारी राखेँ। यहाँलाई यदि भिडियो मन पर्यो, यो सामग्री मन पर्यो भने कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ, मैले गर्नु भन्नु पर्दैन होइन। र यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियोको लागि मैले भनिहालेँ, छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हजुरले समय सापेक्ष हामीले भिडियोहरू पोस्ट गर्ने बित्तिकै प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियोमा अहिलेलाई बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।